नमस्कार नमस्कार साथीहरू। नेपोलियन हिल्सद्वारा लिखित गोल्डेन रुल्स किताब यो अनलाइन मार्फत मगाएको त धेरै भइसक्यो, 6-7 महिना। यसलाई राम्रोसँग पढेको छैन, आजबाट पढ्ने प्लान गरेको छु है। किनभने भन्छ पढ्नेहरू मात्रै राम्रोसँग पढ्छन् रे। तपाईँ पढ्ने हुनुहुन्न भने यो रिल मात्रै देखेर हेरेर केही हुनेवाला छैन। ज्ञानका कुराहरू यस्ता यस्ता किताबहरूमा पाइन्छ। थुप्रो किताबहरू छ। नेपोलियन हिल आफैमा निकै चर्चित राइटर, उहाँका सबै किताबहरू धेरै राम्रो छ, जसमध्ये यो गोल्डेन रुल्स भन्ने किताब पनि एकदम राम्रो छ। अब यो किताब मैले पढिसकेको छैन, त्यसैले फर्स्ट पेज पढ्छु, तपाईँहरू सुन्नुहोस् थोरै के भन्न खोजेको है। यो फर्स्ट च्याप्टर स्टार्ट हुँदैछ, यसको अरू फरवर्ड अरू कुराहरू मैले अहिले पढिनँ। Your social and physical heredity, golden रुल्समा पहिलो rule, your social and physical heredity. Your parents made you when you are physically, but you can make yourself what you will mentally. तपाईँको प्यारेन्ट्सले तपाईँलाई फिजिकली जन्म दियो, तर तपाईँ आफैलाई आफैले बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँ मेन्टली के हो भनेर भन्छ है। You and every other human being are the sum total of just two things, heredity and environment. भन्छ हामी जे छौँ यो ह्युमन बिइङको रूपमा, हामीसँग जुन सुकै क्वालिटिजहरू छ, गुण विशेषता, जुनसुकै सिप, त्यो सबै दुईटा कारणहरूबाट मात्रै छ अरे। पहिलो कारण हेरिडिटी, दोस्रो इन्भाइरोमेन्ट, तपाईँ कस्तो वातावरणमा बस्नु भएको छ, कस्तो सङ्गतमा हुनुहुन्छ, विभिन्न कुराहरू, heredity, environment. You inherited certain physical tendencies and qualities from your parents. तपाईले केही निश्चित फिजिकल टेन्डेन्सिज र गुणहरू तपाईको प्यारेन्ट्सबाट लिनुभयो। You inherited other tendencies and qualities from your grandparents and from their parents. केही क्वालिटिजहरू, केही टेन्डेन्सिजहरू तपाईँको आफ्नो ग्रान्ड प्यारेन्ट्सबाट र ग्रान्ड प्यारेन्ट्सका प्यारेन्ट्सहरूबाट, भनौँ न हेरिडिटली त्यसरी आएको हो भन्छन्। The size of your body, तपाईँको जुन साइज हो शरीरको, the color of your hair and eyes, the texture of your skin and certain other physical qualities of this nature you inherited. तपाईँ आफ्नो प्यारेन्ट्सबाटै लिनुभएको हो भनेर भन्छ क्या यी चिजहरू। Consequently, much of your physical makeup is a result of causes beyond your control. है, परिणाम स्वरूप के हुन्छ भने तपाईँको रङ, तपाईँको रूप, तपाईँ कस्तो देख्नुहुन्छ त्यसलाई तपाईँ ड्रास्टिक रूपमा चेन्ज गर्न गाह्रो छ, सजिलै सकिँदैन है। जुन किनभने यो इनहेरिट गरेका छौँ हामीले। चाहेर आफैले आफैलाई यो अनुहारको कलर राम्रो बनाउन सक्दैनौँ, मेकअप गरेर धेरै राम्रो बनाउन सक्ने होइन, यो हेरिडिटीबाट पाएको हो, त्यसो भनेको है साथी हो। Those qualities which were wished upon you through your physical heredity are for the major part, sorry, most part, Qualities which you cannot change very materially. यो फिजिकल पार्टलाई तपाईँले विस गर्दैमा तपाईँले चेन्ज गर्न सक्ने कुरो होइन भन्छ है। However, it is another matter when you come to those qualities which you have to develop out of your environment or thought, sorry, through what is called social heredity. कतिपय कुराहरू यो इन्भाइरोमेन्टबाट लियौँ, जसलाई सामाजिक हेरिडिटी भन्छ, जसलाई हामी चाहियौँ भने चेन्ज गर्न सक्छौँ भनेर भन्न खोजेको हो कि। You can change these qualities at will. तपाईँको चाहना हुने हो भने ती गुणहरूलाई परिवर्तन गर्न पनि सक्नुहुन्छ। Those which you developed before the age of 10 years will, of course, be much harder to modify or change because they are deeply set and you will find it hard to exercise sufficient willpower to change them. भन्छन्, जुन गुण तपाईँ 10 वर्षभन्दा भित्रै तपाईँको भित्र गइसक्यो, त्यसलाई मोडिफाई गर्न टाइम लाग्न सक्छ, अलिकति गाह्रो हुन सक्छ, तर त्यो पनि चेन्ज हुन्छ फेरि चाहियो भने हुन त। किनभने 10 वर्षभन्दा अगाडि आएको संस्कार त्यो एकदम डिप रुटेड भइसकेको हुन्छ अरे, त्यसलाई सजिलै बदल्न गाह्रो हुन्छ। Every sense impression which reaches your mind from the moment of your birth through any of the five senses constitutes a part of your social heredity. जति पनि सेन्स इम्प्रेसन्सहरू छन् नि, यो छाप पर्नेहरू भन्छ नि, त्यो सबै तपाईँ हाम्रो दिमागमा परेको यो सबै कहाँबाट आउँछ भने यो पाँचवटा सेन्सरी अर्ग्यान्सबाट के, हेरेर, सुनेर, स्वाद लिएर होइन, वा फिलबाट, सुँघेर, अरू के छुट्यो, पाँचवटा है सेन्सरी अर्ग्यानबाट आउने हो भनेर भन्छ कि। अनि five sense of your social heredity, र यो सबै सामाजिक हेरिडिटीको कारणले हामी पाउँछौँ, इन्भाइरोमेन्टको कारणले पाउँछौँ भनेर उल्लेख छ। The songs you sing or hear sung, the poem you read, the books you study, the sermons you listen to, the sights you see, all constitute a part of your social heredity. यो सबै सामाजिक हेरिडिटीबाट हामीले पाएको हो। तपाईँ कस्तो गीत सुन्नुहुन्छ, कस्तो गीत सुन्न मन पराउनुहुन्छ, कस्तो गीत गुनगुनाउनुहुन्छ है, तपाईँ कस्तो कविता पढ्नुहुन्छ, कस्तो किताब पढ्नुहुन्छ, यो सबै सोसल हेरिडिटीबाट पाएको हो। तपाईँ कस्तो काम पनि गर्नुहुन्छ, त्यो काम पनि सामाजिक हेरिडिटीबाट कतिपय कामहरू पनि आएको हो है। Probably the most influential sources from which you absorb the tendencies which constitute your personality are these. First, the teaching which you receive at home. जुन तपाईँको पर्सनालिटी हो नि, पहिलो तपाईँ आफ्नो घरबाट भनेको आफ्नो परिवारबाट के पाउनु भएको हो त्यसबाट आउँछ। By your parents. Secondly, your teachings at church or Sunday school, or thirdly, your teachings in public or private schools, favoritely the daily newspapers and monthly magazines and your other readings. समग्रमा तपाईँको पर्सनालिटी या त परिवारबाट पाएको हो, आफ्नो प्यारेन्ट्सबाट, वरिपरिको वातावरणबाट, या त कस्तो किताब पढ्नुहुन्छ, स्कुलमा पढाएको पढाइबाट, ती सबै कुराहरूले तपाईँको पर्सनालिटी डिफाइन गर्छ।
You believe as you do.